Welcome back to my new vlog. म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी यता कोरियाको पहाडमा घुम्न जान लागिरहेको छु। तपाईँहरूले अन्तिमसम्म यो मेरो भिडियो हेरेर साथ दिनुहोला। अनि त्यसैपछि हाम्रो पार्टनरहरू यहाँ हामी उकालो लागिसकेका छौँ। अनि त्यसपछि हाम्रो यहाँ हुनुहुन्छ तिल्के भाइ अनि हाम्रो पवन भाइ। हामी ऊ त्यो टुप्पाको डाँडामा जान्छौँ अनि त्यहाँ देखाउँछौँ तपाईँहरूलाई त्यहाँ के के छ भनेर। त्यसपछि यता यस्तो छ त्यही, अनि यता पछाडि चाहिँ यता बिल्डिङहरू अपार्टहरू छ होइन। त्यसपछि यहाँ अब कति टाइम लाग्छ भन्दा इम्कन छङबोङ भन्ने 1.4 किलोमिटर छोगा खुम्ची लेखा होइन। उकालो पुरै पतझर यहाँ सुक्खा, यो कुन मौसम हो, पतझर ऋतु छ होइन। अनि यता चियानहरू प्रशस्तै देखिरहेछौँ। उता ऊ चियान के हो थियो, अब यस्तो छ पुरा। अनि हामीले यहाँ यस्तो बोकेर, म चाहिँ यस्तो बोकेर हिँड्दा हो, इनर्जी त खानै पऱ्यो। इनर्जी नभए इनर्जी आउँछ आउँदैन थाहा छैन, तैपनि। अनि एक प्याकेट पानी छ, अनि चिसो खाइरहेछ। ऊ आज त्यहाँ सल्लाह भएर त्यहाँ पूजा गरिसकेको हेर त, फुलसुल चढाएर जाउँ न त्यहाँ हेरौँ न एकचोटि के हो र। हो त्यहाँ त्यस्तो छ। म चिप्लेर लड्छु कि भन्ने पिर भइरह। अब अझै टुप्पोको यो बाटोमा हिँड्दा हिँड्दै म त थकै लाग्छ भनेर अब एक्सर्साइज गर्ने ठाउँ पनि बनाएर होइन, खुलित्तै सम्झिनु मात्रै हो, यस्तै हो। अनि अझै हामी माथि डाँडामा जाने चाहिँ काम भइरह। त्यसपछि म भिडियो पनि हालिरहन्छु। त्यसपछि यताको सिन पनि राम्रो छ। यता चाहिँ हिउँ जमिरह, दुईजनाले पखाल्ने काम गरिरहेछ। गाउँको ठिटो म यो गाउँको कान्छा कति टाढा हो ठाउँ। कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम। हे ढुङ्गे ढुङ्गा बाटोमा पवने उहाँ बिसको जुम गर्ने डाँडा फेरि। हामी यस्तरी एकदम सुवा भएर हिँड्दा होइन। अब हेरौँ माथि चाहिँ डाँडामा पुगेपछि अब यो पुरै ठाउँहरू चाहिँ अलिअलि चाहिँ देखिरहेको छ। अब उहाँ माथि गएपछि चाहिँ कस्तो देख्छ भनेर हेर्नको लागि एकदम एक्साइटेड भइरहेको छु होइन। खासै अहिले यहाँ मान्छे अलि चाडपर्व भएर चाहिँ मान्छेहरू कोही पनि हिँडेन, नत्र त हिँडेर हुन्छ अरे। अहिले उहाँ माथि गएपछि म तपाईँहरूलाई देखाउँछु। त्यो पनि युनिक गरी बनायो होइन, यस्तो खालको डिजाइन छुट्टै युनिक छ क्या। यहाँबाट चाहिँ फेरि कता जाने हो, अलिअलि अलिअलि बजार चाहिँ देख्छ जस्तो। के चाहिँ सोच यतापट्टि। शनिबारको दिन भेटे एउटा सुन्दरीलाई। हामी यहाँ जाने हो होइन, हामी त्यहाँ जाने हो, मासु भात खाने हो। त्यसपछि यता कस्तो छ, यता यस्तो छ, यता छौँ चिल्लै, अरू केही छ, यस्तो छ। यस्तो भिरको बाटो छ, हामी भिरको बाटोमा होइन आएर छौँ। ससर फ्याफ्या गर्दै सास अड्किन लागिसक्यो। तैपनि हाम्रो यो प्रतीक भ्लग तपाईँहरूलाई म अब आफू कहाँ कहाँ घुमेको सबै देखाउन चाहन्छु। त्यस कारणले हजुर यस्तो भ्यू देखिरहेको छ अहिले। यो मोबाइलमा पनि ठिकै आयो है तै। आहा ओहो हो हो, आहा यस्तो ठाउँ छ। आहा चाहिँ यो लास्ट खुड्किलो जस्तो छ सायद होइन। यहाँबाट चाहिँ बाटोहरू आइरहेछ, यस्तो खुड्किलावाला छ होइन। अब हामी हिँडिरहेछौँ हिँडिरहेछौँ, यस्तो छ। कहाँ हिँड्या हो, कता हिँड्या हो केही थाहा छैन। यस्तो हाले नचिप्लोस् भनेर यो ट्युबलाई काटेर यस्तो बनाएको। हजुर हो, तलबाट देखाएको खुड्किलो यही हो। यस्तो छ ढुङ्गामा पुरै होइन, यस्तो गरेर बनाएको मान्छेलाई सहज होस् भनेर। उता पारी पारी यस्तो देखिरहेछ, यता पछाडि यस्तो पुरै लड्ला जस्तो ठाडी छ। माथि पनि यस्तो, माथि यस्तो बनाएको।
उता उता नि बनाएको।
उता उता पल्तिर नि छ। सिल खायो भने अड्डाउनको लागि होला। पुरै बत्तीको टावरै टावर, टावरै टावर। त्यहाँ बस्ती छ। अनि फेरि यता। अनि उ यहाँ चाहिँ पुरै जमिरहेको क्या बरफ पुरै।
आइसकेको छ है। कति 1.5 किलोमिटर जति छ।
अनि यहाँसम्म आइपुग्नु 1.5, मतलब 1.5 किलोमिटर जस्तो लाग्यो त्यहाँको हाइटबाट। यस्तो छ होइन। त्यहाँबाट हामी बिस्तारै हिँड्दै हिँड्दै जङ्गलको बाटोमा आयो, ठाडी उकालो। अनि यहाँ यस्तो खुड्किलो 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 सेकेन्ड टप हो यो चाहिँ। हावा चलिरहेको मिठो। ल, के हाइट छ यार, छुराक छुई। उता उता यस्तो हाइट छ यार। यस्तो देखिन्छ, दामी छ। यो मन मेरो। यो गाउँको ठिटो म, यो गाउँको ठिटो म। यो चाहिँ सबभन्दा टपबाट देखेको चाहिँ उहरू हो, के अरे, सिनहरू हो। अहिले खिचौँला नि। अनि यहाँबाट चाहिँ मेरो मोबाइलबाट देख्दैन होला, कत्रो कत्रो कत्रो। सो मतलब कोरियाको सबभन्दा ठुलो टावर होइन, यहाँबाट देखिरहेको छ क्या, यत्रो ठुलो छ क्या। अह, हेर त, यत्रो टावर छ क्या, यत्रो अग्लो। अरू अरू पहाडहरू भन्दा पनि ठुलो, यो धेरै टाढा छ क्या, त्यही पनि देखिरहेको क्या। नगर न,